लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएकै दोस्रो दिन मङ्सिर 12 गते थापाहिली गाविस 1 का 22 वर्षीय कुमार गिरीले पत्नी 20 वर्षीय सरा गेवाली गिरीलाई कुटपिट गरेका छन्। आरोपित गिरीले पत्नीको टाउकोमा ढुङ्गाले हानेका थिए। टाउकोमा गम्भीर चोट लागेकी पीडितको इलाका स्वास्थ्य चौकी इस्मा रजिस्थलमा उपचार भइरहेको छ। टाउकोमा ढुङ्गाको चूर्ण अड्किएकाले बढी रगत बगेको र अहिले चूर्ण निकालेर उपचार भइरहेको स्वास्थ्य चौकीका प्रमुख चन्द्रप्रसाद भूषालले जानकारी दिनुभयो। पीडितका आफन्तले इस्मा प्रहरी चौकीमा दिएको उजुरीको आधारमा आरोपितलाई प्रहरीले तत्काल गिरफ्तार गरेको छ। 4 वर्ष अघि उनीहरूले प्रेम विवाह गरेका थिए। घरमा पनि पतिले कुटपिट गरेपछि 4 महिनादेखि माइती बस्दै आएको पीडितले बताइन्। माइत घर इस्मा रजस्थल 4मा बस्दै आएकी उनलाई घर जान आग्रह गरेर तर नमानेपछि कुटेको आरोपितले बताए। आरोपित अहिले रूपन्देहीको बाँसगढी 5मा बस्दै आएका छन्।